सर, हजुरलाई देशसञ्चारमा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय चाहिँ स्वास्थ्यकर्मीहरू विभिन्न देशभरिकै विभिन्न स्थानमा चाहिँ कुटिएको समाचारहरू हामीले सुनिरहेका छौँ हैन। खासमा चाहिँ कानुन अनुसार हेर्ने हो भने कानुनमा चाहिँ के छ, स्वास्थ्यकर्मीहरूलाई त्यसरी कुटपिट गर्न पाइन्छ कि पाइँदैन?
अब यो स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 छ, त्यसमा संशोधन पनि भएको छ। त्यो अनुसार चाहिँ कुटपिट भन्दा पनि अरू पनि दुर्व्यवहार, त्योभन्दा अगाडिकै चरणदेखि दुर्व्यवहार, हातपात लगायतको कार्य गरियो भने पनि त्यो पनि चाहिँ कसुर नै हो। त्यो कसुर दण्डनीय कसुर हो। कसुर भन्दा बित्तिकै दण्डनीय हुन्छ र त्यसमा चाहिँ 2 देखि 5 वर्षसम्म कैद र 2 लाखदेखि चाहिँ 5 लाखसम्म जरिमाना वा भनिया छ र होइन वा दुवै भनेर भनिया छ। कानुन चाहिँ यसमा हेर्दाखेरि कठोर जस्तै छ, तर त्यहाँ वा राखिएको हुनाले कहिलेकाहीँ जरिमाना मात्रै पनि हुन सक्ने वा कहिलेकाहीँ चाहिँ अब कानुनको दायरामै नल्याउने, उनीहरूलाई उन्मुक्ति दिने, सजिलै उन्मुक्ति दिने, उन्मुक्ति दिइसकेपछि त्यही घटना दोहोरिन्छ र त्यसमा चाहिँ त्यो दण्डहीनताले प्रश्रय पाउँछ। अब डाक्टरहरू र स्वास्थ्य संस्थाहरू चाहिँ असुरक्षित भइसकेपछि त्यसपछि धेरै कुरा बिग्रिन्छ। आखिरी जनताको अब स्वास्थ्य सेवा पाउने हक नै यसबाट कुण्ठित हुन्छ, जुन कुरा अहिले हामीले देखिरहेछौँ।
कस्तो कस्तो अवस्थामा चाहिँ कति सजाय हुन्छ भनेर ठ्याक्कै तोकिएको छ कि समग्रमा एउटै छ?
होइन, तोकिया छ। अब त्यो हेर्न, त्यो चाहिँ भन्नलाई ऐन नै हेरेर भन्नुपर्ने हुन्छ, तर त्यही हो कि अब स्वास्थ्य कर्मीहरूमाथि हातपात भयो भने, कुटपिट भयो भने त्यसमा चाहिँ उनीहरूको अब के कति क्षति भएको छ होइन, त्यो कसुरको चाहिँ प्रकृति कस्तो छ, त्यसको आधारमा चाहिँ 2 देखि 5 वर्ष भनेपछि अब 2 वर्ष त न्यूनतम हुनै पर्यो, तर बिचमा वा राखिदिएको छ। अब 2 लाखदेखि 5 लाख जरिमाना भने हुनाले अब कैद नगरिकन जरिमाना मात्रै गर्यो भने के गर्ने, त्यसले त फेरि बढावा नै दिने भयो, जरिमाना मात्रै त केही ठुलो कुरो भएन नि होइन। त्यो खालको अवस्था छ। र फेरि अनुसन्धान हुन्छ कि हुँदैन, मुद्दा चल्छ कि चल्दैन, मुद्दा चलिसकेपछि पनि अब पूर्वपक्षको लागि थुनामा राखिन्छ कि थुना बाहिरै राखिन्छ कि होइन, धरोटीमा राखिन्छ कि साधारण तारिखमा छोडिन्छ कि, यी कुराहरू छन्। अब अहिले 2 देखि 5 वर्ष भने हुनाले मुद्दा चलिहाल्यो भने पनि अब धरोटीमा उसलाई चाहिँ बाहिरै राखेर पूर्वपक्ष गरिने भयो, गर्न सकिने भयो। त्यसले गर्दा के हुन्छ भने फेरि पनि उसको मनोबल बढ्ने भयो होइन। त्यस कारण अहिले डाक्टरहरूको माग के छ भने जो आन्दोलन गरिरहनु भएको छ उहाँहरूले धरोटीमा छुट्न, सामान्यतया धरोटीमा छुट्न पाइएन, जो चाहिँ त्यसमा संलग्न छ, कसुरदार हो भन्ने चाहिँ तत्काल प्राप्त प्रमाणबाट देखिन्छ भने उसलाई थुनामै राखेर अरू मुद्दामा जे गरिन्छ प्रायः चाहिँ अलिक गम्भीर कसुरमा 3 वर्षदेखि माथि को चाहिँ कैद सजाय हुन्छ भने त्यसलाई गम्भीर कसुर मानिन्छ, यसलाई गम्भीर कसुरै मान्नुपर्छ भन्ने खालको कुरा छ, जुन कुरा जायज हो।
त्यस्तै गरेर अस्पताल पनि त तोडफोड भइरहेको हामीले सुन्छौँ होइन। त्यसरी तोडफोड गर्ने अस्पतालमा चाहिँ कुनै संरचनामाथि क्षति पुर्याउनेहरूलाई चाहिँ कस्तो खालको सजाय हुने व्यवस्था छ कि के छ?
यसमा पनि त्यही नै हो, त्यो अस्पतालको संरचनामाथि प्रहार गर्ने, डाक्टरमाथि प्रहार गर्ने, अब यी अब सबै चाहिँ दण्डनीय नै हुन्। यो चाहिँ यही ऐनले नै यो स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐनको यो चाहिँ दफा 15 तिर यो यसको व्यवस्था गरिएको छ।
त्यसमा पनि त्यही 2 वर्षदेखि 5 वर्षकै
अब जे होस् कैद र जरिमानाको कुरा यसमा छ र सँगसँगै यसलाई चाहिँ यो चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार चाहिँ अनुसूची 1 को कसुर मानिया छ। अनुसूची 1 को कसुर भन्दा बित्तिकै यो सम्बन्धी मुद्दा चलाउनलाई सम्बन्धित व्यक्ति वा संस्थाले जाहेरी पनि दिन सक्ने भयो, जाहेरी दरखास्त, वा चाहिँ प्रहरी आफैले चाहिँ प्रतिवेदन उठाएर मुद्दा चलाउन पनि सक्ने भयो। त्यसकारणले यो चाहिँ अनुसूची 1 मा राखिनु चाहिँ यो महत्त्वपूर्ण कुरा छ।
कोही पनि चिकित्सकहरू कुटिन्छन् अथवा यो कानुनी प्रक्रिया यसरी कारबाहीसम्म पुग्नको लागि चाहिँ त्यो बिचको प्रक्रिया चाहिँ के कस्तो हुन्छ, कसरी त्यो?
यो प्रक्रिया यही छ। अब त्यो पहिला कुनै वारदात, अब त्यो घटनालाई हामी वारदात भन्छौँ फौजदारी कानुनको भाषामा, वारदात भयो भनेदेखि जाहेरी चाहिँ हालिदिनुपर्छ। यहाँ चाहिँ जाहेरी हाल्न कन्जुस गर्ने छ कि यो पुलिसले यत्तिकै गर्नुपर्छ भनेर एकैचोटि हामी मिडियाबाजी गर्छौँ, पत्रिकामा आइहाल्यो त्यसैलाई नोटिसमा लिएर गर्नुपर्छ, अथवा हामीले युट्युबमा अथवा कहीँ हामीले इन्टरभ्यू दियो अब त्यही हो सूचना, त्यसैलाई आधार बनाएर गर्नुपर्छ भन्नु त्यो चाहिँ उचित हो भन्ने लाग्दैन। किन भन्दा एकै दिनमा लाखौँ वारदातहरू भइरहेको हुन्छन्। तपाईँले सबैलाई हेर्नुभयो भने, अब तपाईँले सोसियल मिडियामा हेर्नुभयो भने माथि एउटा चाहिँ साइबर क्राइम सम्बन्धित कुनै एउटा पोस्ट गरिन्छ, भिडियो हुन्छ अथवा कुनै स्ट्याटस हुन्छ, त्यसको तल गाली गलौज अनेक, ती पनि साइबर क्राइमै हुन्। अब तपाईँले पुलिसले आफै गर्नुपर्छ भन्नुभयो भने अब कतिवटाको पछि लाग्छ प्रहरी, होइन? हो यस्ता चाहिँ वारदातहरू अब धेरैवटा भइरहेको हुन्छन्। त्यस कारणले घटना घट्यो भन्दैमा प्रहरी आफै सक्रिय भएर गरिहाल्नुपर्छ भन्ने कुरा मुद्दा चलाउने प्रक्रियासँग सम्बन्धित कुरामा त्यो अपेक्षा गर्ने भन्दा पनि आफूले चाहिँ जाहेरी दरखास्त हाल्नुपर्छ, भएको प्रमाण उपलब्ध गराउनुपर्छ। त्यो भइसकेपछि जाहेरी दर्ता भएन भनेदेखि त्यतिखेर प्रहरीको चाहिँ टिप्पणी गर्नुपर्छ, प्रहरीमाथि पनि मुद्दा लाग्छ, होइन, अथवा त्योमाथि उजुरी गर्न पाइन्छ। तर चाहिँ जाहेरी नहालिदिने, एकैचोटि चाहिँ यो संस्थाले काम गरेन भनेर फेरि जसरी चाहिँ आफू एउटा पीडित भइरहेछ, भिक्टिम भइरहेछ, त्यसै गरेर अर्को संस्थाको कर्मचारीलाई फेरि भिक्टिम बनाउने, एकैचोटि ब्लेम गर्ने कुरा, यो कल्चर त त्यति उपयुक्त होइन। त्यस कारणले मैले के भन्छु भने अब यस्तो कुरा अपराध हुन्छ भने अपराधको रोकथामकै चरणमा त्यसलाई सम्बोधन गर्नुपर्छ। रोकथाम भनेको पहिला त अवेरनेस नै हुनु पर्यो, कानुनको बारेमा जानकारी हुनु पर्यो, जुन कुरा अहिले हामीले गरिरहेछौँ, होइन। कानुनको अवेरनेस भइसकेपछि अब अपराध गर्दैछ भने त्यसको सिम्टमहरू पहिले देखिन्छन्। जब त्यो सिम्टमहरू देखिन्छन् भने त्यो सिम्टम देखिँदाखेरि, त्यसका लक्षणहरू देखिँदाखेरि नै रिपोर्टिङ हुनुपर्छ, घटना घटिसकेपछि होइन। कुनै दुर्व्यवहार उन्मुख क्रियाकलाप छ भनेदेखि पहिले चाहिँ त्यसको सावधानी लिने, आफूले पनि सावधानी लिनु पर्यो। र चाहिँ अब सावधानी लिँदा लिँदै पनि अब अगाडि डिस्प्युट अगाडि बढ्यो भनेदेखि अब डिस्प्युटको अब हिंसातर्फ उन्मुख छ भनेदेखि प्रहरीलाई भन्नुपर्ने अथवा सिडिओलाई भन्नुपर्ने, सिडिओको पनि मद्दत माग्न मिल्छ, होइन। त्यो कुरा रिपोर्टिङ गर्नुपर्ने कुरा त्यो चरणमै रिपोर्टिङ गर्नु पर्यो, होइन। आफ्नै चाहिँ अब कुनै हस्पिटलमा कार्यरत कोही डाक्टर हुनुहुन्छ भने उहाँले आफ्नो त्यहाँको चाहिँ म्यानेजमेन्टलाई भन्नु पर्यो, होइन। उहाँहरूले चाहिँ तुरुन्तै आएर मिटिगेट गर्नु पर्यो। सकभर त्यसलाई हिंसामा परिणत हुनुभन्दा अगाडि नै यसका लक्षणहरू देख्ने, कसैका गुनासा छन् भने गुनासालाई सम्बोधन गर्नु पर्यो नि त। अब गुनासा सम्बोधन गर्ने बेलामा चुक्यो भनेदेखि त प्रोभोक हुँदै जान्छ नि त, होइन। त्यस कारणले त्यो चाहिँ त्यो प्रिभेन्सनको फेजमा चाहिँ बडो एकदम त्यो संवेदनशील हुनुपर्ने क्षण त्यो हो। अब प्रिभेन्सनमा चाहिँ डिस्प्युट हुने अवस्थामा डाक्टरले पनि उचित सम्बोधन नगर्ने, म्यानेजमेन्टले पनि नगर्ने र चाहिँ अरू राज्यका अरू निकायले पनि नगर्ने हो भनेदेखि त्यसपछिको अवस्था भनेको त्यो वारदात उन्मुख अवस्था हुन्छ। वारदात भइसकेपछि तुरुन्तै आएर नियन्त्रण गर्नुपर्ने हुन्छ। नियन्त्रण गरिसकेपछि अनुसन्धान गर्नु पर्यो, अनुसन्धान गरिसकेपछि मुद्दा चलाउनु पर्यो, मुद्दा चलेपछि अब कसुर ठहर हुनु पर्यो। त्यस कारणले यहाँनिर चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने चरण भनेको चाहिँ रोकथामको चरण हो, प्रिभेन्सनको फेजमा हो।
अघि तपाईँले पनि भन्नुभयो कि यो सम्बन्धी कानुन चाहिँ अलिक धेरै पटक संशोधन भएको जस्तो देखिन्छ होइन। यो किन सर एकैपटकमा बलियो कानुन किन बन्न सकेन होला?
होइन, सुरुमा कानुन बनाउँदाखेरि हजुर
अझै पछिल्लो समय, हजुर, पछिल्लो समय वार्तामा आन्दोलनमा उत्रिनु भएको डाक्टरहरूले पनि अझै पनि कानुन अझै हामीलाई अझै स्ट्रङ चाहियो अथवा अझै पनि कानुनकै विषय कुरामा उठाइरहनु भएको छ, किन सर?
हो नि, स्वाभाविक हो नि। अब हेर्नुहोस्, स्वाभाविक हो, डाक्टरले गर्ने काम त अत्यन्तै जोखिमपूर्ण छ नि, अत्यन्तै संवेदनशील काम हो नि उहाँहरूले गर्ने कुरा। किनभने मान्छेको जीवन चाहिँ डाक्टरको हातमा हुन्छ, होइन। डाक्टरले कहिलेकाहीँ त गल्ती गर्ला, तर चाहिँ अधिकांश अवस्थामा गल्ती नगर्दा पनि अब कति उसँग भएको इक्विपमेन्ट, उसँग भएको अब इलाजको जुन चाहिँ प्रविधि छ र अब बिरामीको चाहिँ बिमारको प्रकृति के छ, होइन, कसैको जीवन रहने नरहने कुरा, कसैलाई निको हुने नहुने भन्ने कुरा त डाक्टरको मात्रै इफोर्टले मात्रै सम्भव हुने कुरा होइन नि। त्यस कारणले अब डाक्टरले त्यस्तो संवेदनशील काम गरिरहेको हुन्छ भने अब उसलाई अब भयको अवस्था आयो भने डाक्टरले कामै गर्न सक्दैन नि, होइन। त्यस कारणले डाक्टरको संरक्षण त हुनैपर्छ नि, उसको पेसाको संरक्षण हुनुपर्छ, उसको आफ्नो डाक्टरको आफ्नो डिग्निटीको चाहिँ संरक्षण हुनुपर्छ, उसको सुरक्षा हुनुपर्छ। हो त्यसमा चाहिँ सुरुमै कानुन अलि बलियो कानुन आउनु पर्थ्यो। सुरुको कानुन त कामै नलाग्ने थियो, होइन। 66 सालमा जे कानुन ल्याइयो त्यसको सुरुको कानुन हेर्ने भने डाक्टर कुटे पनि केही नहुने थियो। त्यहाँ संस्थालाई क्षति पुऱ्यायो भने चाहिँ अलिअलि कैद हुने कुरा, जरिमाना हुने थियो। डाक्टरलाई चाहिँ दुर्व्यवहार गर्यो, हातपात गर्यो भने अब केही पनि नहुने, यो गर्न हुँदैन चाहिँ भनेको थियो, तल गएर सजाय के गर्ने भन्दा छैन भनेपछि त्यस्तो कुरा चाहिँ सुरुको कानुनमा आयो। त्यसले चाहिँ डाक्टरलाई धेरै नै गिज्याए जस्तो भयो। जबकि डाक्टरले फेरि केही गर्यो भने डाक्टरलाई त फेरि अब जन्मकैदसम्म हुने कुराहरू, होइन। अब हेलचेक्राइ गर्यो भनेदेखि चाहिँ जन्मकैद त अलि उसको चाहिँ खराब नियति राखेर गर्यो अथवा लाइसेन्स नलिकन गर्यो त्यो अवस्थामा एउटा। अर्को चाहिँ हेलचेक्राइपूर्वक गर्यो भनेदेखि, लापरवाहीपूर्वक गर्यो भनेदेखि चाहिँ अब 5 वर्षसम्म कैद भन्ने कुराहरू त्यसरी आयो। अब डाक्टरलाई चाहिँ एकैचोटि त्यति सजायको कुरा आयो, त्यसमा पनि उहाँहरूको असन्तुष्टि रह्यो। हेलचक्राइ हो भने गर्नु पनि पर्ने हुनसक्छ, तर हेलचक्राइ हो कि होइन कसरी पत्ता लगाउने भन्ने कुरा यत्तिकै प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि पत्ता लगाउन सक्छ कि सक्दैन, त्यसको इन्भेस्टिगेसन गर्दाखेरि सम्बन्धित विज्ञले मेडिकल काउन्सिल जस्तो अथवा चाहिँ त्यो संस्थाले दिएको कोही विज्ञलाई राखेर मात्रै त्यो यकिन गर्न सकिन्छ कि के गर्न सकिन्छ भन्ने कुराको सम्बन्धमा त्यहाँ पर्याप्त त्यहाँ भएन। तर एकैचोटि डाक्टरले केही गर्यो भने चाहिँ हेलचक्राइ गर्यो अथवा लापरवाही गर्यो भने 5 वर्षमा कैद भनेर त्यसरी राखिदिने एकापट्टि, तर डाक्टरमाथि चाहिँ केही भइहाल्यो भनेदेखि चाहिँ त्यहाँ चाहिँ कसुरै नहुने खालको यो चाहिँ यो ऐन जुन चाहिँ डाक्टरकै लागि भनेर आएको ऐनमा, अर्को चाहिँ सामान्य कानुनमा फौजदारी संहितामा चाहिँ अपराध संहितामा त होला त्यसले जेनरल लको हिसाबले सम्बोधन गर्ने, तर डाक्टरलाई नै के लागि भनेर आएको ऐनमा त्यो व्यवस्था पनि नराख्नेले त सुरुमा के सोचेर त्यो मसौदा गर्नुभयो होला, के सोचेर चाहिँ विधेयक चाहिँ त्यसलाई अगाडि बढायो होला मन्त्री परिषदले, के सोचेर चाहिँ अध्ययनै नगरिकन चाहिँ संसदले पास गर्यो होला, अचम्म लाग्यो सुरुको अवस्था हेर्दाखेरि चाहिँ।
सर, यो कानुन फेरि पछि कहिले संशोधन भयो?
यो चाहिँ यही 79 सालमा सुरुमा अध्यादेशबाट संशोधन गरियो, त्यसपछि चाहिँ यसलाई ऐनले त्यसलाई प्रतिस्थापन, संशोधन ऐनले प्रतिस्थापन गरेको छ।
अहिलेको कानुन चाहिँ हामीले 79 को यस
66 को केही दफाहरू चाहिँ संशोधन गर्यो, जस्तो के के गर्यो भने कसुर हुन्छ भनेर कसुरको पनि शीर्षकहरू बढाइदिएको छ, त्यसपछि सजायको पनि दायरा बढाइदिएको छ अहिले। त्यो चाहिँ सकारात्मक हो, तर त्यतिले पनि पुगेन भन्ने अहिले चाहिँ डाक्टरहरूको आन्दोलनको माग छ। कम्तीमा 3 वर्ष हुनुपर्छ कैद र माथि चाहिँ 3 देखि 5 अथवा बढी पनि गराउन सकिन्छ भन्ने कुरा छ।
त्यो माग पनि जायज नै छ भनेपछि
त्यो जायज छ, किन भन्दा यो उहाँहरूको लागि भने होइन, यो हाम्रो लागि हो। बिरामी भएर जाने हामी नै हो होइन। हामी बिरामी भएर जाँदाखेरिको अवस्थामा त्यहाँ चाहिँ डाक्टरहरू असुरक्षित छन् भने उनीहरूले हामीलाई सेवा दिनै सक्दैनन् नि, उनको संरक्षण हुनैपर्छ। तर उनीहरूले लापरवाही गरे भनेदेखि त उनीहरूले लापरवाही गरेको हो होइन भन्ने कुरा उनीहरूमाथि पनि त इन्भेस्टिगेसन हुन्छ नि। उनीहरूले लापरवाही गरे भने उजुरी हाले हुन्छ होइन, मेडिकल काउन्सिलमा हाले हुन्छ, अथवा चाहिँ अब अलिक बढी नै लापरवाही छ प्रष्ट देखिन्छ भने एकैचोटि प्रहरीमा पनि हाल्न सकिने भयो होइन। उसलाई बाँध्ने कानुन छन् भनेदेखि ऊमाथि प्रहार गर्नेलाई बाँध्ने कानुन पनि त कठोर हुनु पर्यो नि त।